यो क्वेसन चाहिँ हामी पोलिनोमियलबाट छ, लङ क्वेसन हाम्रो पोलिनोमियलबाट, क्वेसन नम्बर 14कै क्वेसन हो यो पनि। सो क्वेसन नम्बर 14मै आउन सक्ने क्वेसन्स हो है त। अब हामीलाई दिएको क्वेसन जुन छ यो फ्याक्टराइज भन्दा हामी दुईवटा तरिकाबाट गर्न सक्छौँ। एउटा भनेको चाहिँ हामी सिन्थेटिक डिभिजनबाट गर्न सक्छौँ भने चाहिँ अर्को भनेको चाहिँ हजुरको हाम्रो फ्याक्टर थ्योरमलाई नै युज गरेर अगाडि बढ्न सक्छौँ। मैले यहाँ अहिलेको फर्स्ट क्वेसनमा चाहिँ सिन्थेटिक डिभिजन र फ्याक्टर थ्योरम दुइटैलाई युज गरेर म सल्भ गर्छु। अब हजुरहरूलाई कुन सजिलो लाग्छ त्यहीबाट अगाडि बढ्न पाइन्छ है त। सो फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि आदि चाहिँ एउटै हो, आदिबाट बाटो फरक फरक हुँदै जान्छन्। मलाई कम्पेरिटिभली सोध्नुहुन्छ भने चाहिँ सिन्थेटिक डिभिजन इजी हुन्छ बुझ्नको लागि, तर एकचोटि फ्याक्टर थ्योरमबाट बुझ्नुभयो भने स्पिड फास्ट चाहिँ फ्याक्टर थ्योरमबाट गर्न हुन्छ, इजी सिन्थेटिक डिभिजनबाट हुन्छ होइन। सुरुमा फ्याक्टर थ्योरमको नबुझ्दाखेरि, तर फास्ट चाहिँ फ्याक्टर थ्योरमबाट गऱ्यो भने चाहिँ अलिकति फास्ट सल्भ गर्न मिल्छ। अब यहाँनिर हेरौँ त के दिएको छ। सो गिभन पहिला सुरुमा सिन्थेटिक डिभिजनबाट गर्नको लागि हामीले पहिला त्यसको फ्याक्टर्स पत्ता लगाउनु पर्ने थियो, त्यही हामी पत्ता लगाउँछौँ सिन्थेटिक डिभिजनकोबाट गर्नको लागि। सो गिभन पोलिनोमियललाई हामीले f of x equals to x cube minus 4 x square minus 7 x plus 10 suppose गर्छौँ। अब हामीले यो जुन लास्टमा दिएको कन्सट्यान्ट टर्म छ नि, त्यो कन्सट्यान्ट टर्म्सको पोसिबल फ्याक्टर्सहरू पत्ता लगाउँछौँ। पोसिबल फ्याक्टर्स भनेको के त भन्दा 10लाई कम्प्लिट डिभाइड गर्ने भनेको जिरो रिमाइन्डर आउने तरिकाले डिभाइड गर्ने नम्बर्सहरू भनेको 1, 2, 5 र 10 आफैमा भयो हो, त्यो खालको नम्बर्स। अब हामी यहाँ लेख्छौँ here the possible factors of 10 are के के लेख्न पाइयो त भन्दा plus minus 1, plus minus 2, plus minus 5 and plus minus 10 itself, right. अब यहाँनिर के कुरा बुझौँ भन्दाखेरि अब हामीले जुन छ नि एक्सको ठाउँमा अब यो दिएको फ्याक्टर्सहरूबाट सबै भ्यालु इनपुट गर्दै अब कुनले जिरो आउँछ, अब एक्सको ठाउँमा 1 राख्दाखेरि जिरो आउँछ कि माइनस 1 राख्दाखेरि जिरो आउँछ कि त्यो कुन राख्दाखेरि चाहिँ जिरो आउँछ त्यो चाहिँ हामीले पहिला पत्ता लगाउँछ। जुन राख्दाखेरि जिरो आउँछ त्यो चाहिँ त्यसको फ्याक्टर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब हामीले फ्याक्टर थ्योरमले के भनेको थियो अरे भन्दाखेरि कुनै पनि पोलिनोमियल एफ अफ एक्सलाई होइन एक्स माइनस एले डिभाइड गर्दा यदि रिमाइन्डर जिरो आउँछ भने एक्स माइनस ए त्यसको फ्याक्टर हो भनेर भनेको थियौँ नि होइन। हो त्यही चिज चाहिँ हामीले यहाँ अब गर्छौँ। सो अब एफ अफ 1 राखेर टेस्ट गरौँ त। अब एक्सको ठाउँमा 1 राख्ने बित्तिकै के हुन्छ, अब एफ अफ 1 राख्दाखेरि एक्सको ठाउँमा 1 क्युब आउने भयो, माइनस 4 इन्टु 1 स्क्वायर आउने भयो, 7 इन्टु 1 प्लस 10 हुने भयो। यो गर्दाखेरि 1 minus 4 minus 7 plus 10 आउने भयो। 1 र 10 जोड्दाखेरि आयो 11, माइनस 7 माइनस 4 गर्दाखेरि 11 आयो, यो भनेको 0 आयो। भनेपछि f of 1 equals to 0 आयो भनेपछि हामीले के भन्न पाइन्छ त भन्दाखेरि therefore x minus 1 is the factor of के त भन्दा is the factor of given polynomial भन्न पाइन्छ हो, गिभन पोलिनोमियल। अब यहाँनिर हेरौँ, अब के गर्छौँ त भन्दाखेरि यहाँसम्म चाहिँ फ्याक्टर यो दुईवटा जुन मैले टेक्निक युज गरेँ यसको लागि पनि यहाँसम्म सेम हो, फ्याक्टर्सको लागि पनि यहाँसम्म सेम हो। अब चाहिँ बल्ल यहाँबाट चाहिँ दुईवटा छुट्टिने हुन् के। अब हेर्नु त एक्स माइनस 1 हो भने अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि सो डिभाइडिङ के गर्न सकिन्छ भन्दाखेरि सो डिभाइडिङ the polynomial, हामीलाई जुन पोलिनोमियल एफएक्स यो दिएको छ नि, यहाँनिर मैले एफ अफ एक्स लेखेको छु नि होइन। So dividing the given polynomial f of x by x minus 1 using के डिभिजन त भन्दा युजिङ सिन्थेटिक डिभिजन र using synthetic division we get, synthetic डिभिजनलाई गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा कफिसियन्ट एक्स क्युबको कफिसियन्ट कति छ त भन्दाखेरि 1, एक्स स्क्वायरको माइनस 4, सेभेन एक्सको माइनस 7, कन्सट्यान्ट यहाँ छ, यसलाई यसरी गरौँ। अब एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि we get a is equals to A को भ्यालु एक्स माइनस एसँग कम्पेयर गर्नुभयो भने ए को भ्यालु 1 छ हो। सो यहाँनिर 1 आउने भयो। अब हामी के गर्छौँ भन्दाखेरि फर्स्टलाई जस्ताको त्यस्तै यहाँ 1 आउने भयो, 1 1 जा 1 गर्दाखेरि यो 1 हुने भयो। सो माइनस 4 बाई 1 भनेको कति भयो, ए बाई भन्न आएछ सरी, माइनस 4 प्लस 1 भनेको माइनस 3 हुने भयो। 1 र माइनस 3 गर्दाखेरि यहाँनिर के आउने भयो भन्दाखेरि माइनस 3 नै आउने भयो। माइनस 7 माइनस 3 भनेको दुइटालाई एड गर्दा माइनस 10, 1 इन्टु माइनस 10 भनेको माइनस 10 हो। यो त 0 आउनु नै थियो किनकि हामीले यहाँ 0 आउँछ थाहा पाइसकेको छौँ हो।
अब हेर्नु त, दियर फर अब हाम्रो यहाँ जुन यति पार्टमा देखिराख्नु भएको छ, यो भनेको कोसेन्ट हो र यो भनेको चाहिँ हाम्रो रिमाइन्डर हो नि त। त्यही भएर अब हामीले कोसेन्ट अफ एक्स भनेको के लेख्न पाइन्छ त भन्दाखेरि यो हाम्रो फङ्सन यदि क्युबबाट सुरु भएको छ भने हाम्रो एक्स स्क्वायरबाट लेख्नु पर्यो होइन। हाम्रो एन्सर यहाँनिर के लेख्नु पर्यो त भन्दा यहाँनिरबाट x square minus 3 x minus 10 लेख्नुपर्छ। यदि यहाँ हजुरको पावर 4 थियो भने मैले यहाँ एक्स क्युब माइनस जे छ यहाँ पावर जति छ त्यसको एक स्टेप डाउनबाट हामीले सुरु गर्छौँ होइन। सो एक्स क्युब माइनस यो पनि भयो अनि रिमाइन्डर कति छ त भन्दाखेरि हाम्रो यो 0 आयो, रिमाइन्डर भनेको यो हो। र हाम्रो डिभाइजर भनेको के हो त भन्दाखेरि त हाम्रो डिभाइजर भनेको त के हो त भन्दाखेरि अब यहाँनिर लेखौँ, डिभाइजर डी अफ एक्सको भ्यालु कति हो त भन्दा एक्स माइनस 1। हामीले डिभाइड केले गरेको त भन्दा एक्स माइनस 1ले डिभाइड गरे हो नि होइन। र अब हामीलाई के थाहा छ भन्दाखेरि we know that कुनै पनि पोलिनोमियल एफ अफ एक्स भनेको के हुन्छ भन्दाखेरि त्यसको जुन फ्याक्टर छ नि, अब फ्याक्टर हो भने त के दिएको छ, फ्याक्टर इन्टु त्यसको के त भन्दाखेरि यसरी बुझौँ न, फ्याक्टर भन्दा पनि डिभाइजर जे हो त्यसरी नै कुरा बुझौँ न। डिभाइजर के हुन्छ, डिभाइजर इन्टु त्यसको कोसेन्ट हो, कोसेन्ट प्लस के हुन्छ त भन्दा प्लस रिमाइन्डर हुन्छ। अहिलेको केसमा हाम्रो डिभाइजर भनेको के हो त भन्दा एक्स माइनस 1 हो, कोसेन्ट भनेको के हो त भन्दा यहाँ हामीलाई गिभन छ x square minus 3 x minus 10 दिएको छ, रिमाइन्डर 0 हो, त्यो भएर प्लस 0 लेखिराख्नु परेन। अब हामीले के गर्नुपर्छ, फ्याक्टराइज भनेको के हो त भन्दा त्यसलाई सकेको स्मलेस्ट पोसिबल फर्ममा कन्भर्ट गर्ने हो होइन। So x square minus 3 x plus, अब x minus 1 already factorized फर्ममा छ, यसलाई हामीले चलाउँदैन। अब हामी चलाउने भनेको केलाई चलाउँछौँ भन्दाखेरि चाहिँ यो x square minus 3 x minus 10लाई चाहिँ हामी चलाउँछौँ। त्यो चलाउँदाखेरि अब हेर्नु त, मिड टर्म स्प्लिट गरौँ, यसको कोएफिसिएन्ट छ 1, यसको कोएफिसिएन्ट छ 10, मल्टिप्लाई गर्दाखेरि हुनु पर्यो 10। अब यहाँनिर हेर्नु भने साइन छ नेगेटिभ, सो माइनस गर्दाखेरि कति आउनु पर्यो भन्दाखेरि 3, मल्टिप्लाई गर्दा 10 आउनु पर्यो, माइनस गर्दाखेरि 3 आउनु पर्यो। त्यस्तो खालको दुईवटा नम्बर हामीले पत्ता लगाउनु पर्यो। त्यो भनेको 5 2 जा 10 हुन्छ र 5 माइनस 2 भनेको 3 हुन्छ। भनेपछि त्यो हाम्रो नम्बर के भयो त अहिलेको केसमा 5 र 2 भयो भन्ने बुझ्नु पऱ्यो होइन। सो फ्याक्टराइजेसन चाहिँ थाहा हुनुपर्छ। एक्स थ्रीको ठाउँमा मैले के राख्न पाउँछु भन्दा 5 माइनस 2 पछाडिको माइनस 10 हुने भयो। अब यो भयो x minus 1 x square minus x into 5 भनेको minus 5 x minus minus plus 2 x minus 10 भयो, is equals to यहाँ के गरौँ भन्दा एक्स माइनस 1, अगाडिको दुइटाबाट हेर्नुभयो भने यहाँ एक्स कमन आउँछ, एक्स माइनस 5 हुने भयो, प्लस त्यसै गरेर हजुरले यो पछाडिको टु एक्स माइनस 10बाट हेर्नुभयो भने टू कमन आउँछ, अनि यहाँनिर रहने भयो एक्स माइनस 2 5 जा 10। फ्याक्टराइजेसन चाहिँ एकचोटि सिक्दा पनि हुन्छ, यो च्याप्टरमा फ्याक्टराइजेसन त चाहिन्छ नै। सो एक्स माइनस 1 भयो, अब यहाँ पनि एक्स माइनस 5, यहाँ पनि x minus 5, so x minus 5 भयो र अर्को आयो बाँकी रह्यो के त भन्दा यो एक्स रह्यो, सो एक्स आयो यहाँनिर, यो प्लस टू, यो प्लस टू आयो, र टर्म्स पनि लेख्न पाइयो। सो there for factorise फर्ममा लेख्ने हो भने के रहेछ त भन्दाखेरि x minus 1, x minus 5 र एक्स प्लस टू रहेछ र हाम्रो एन्सर यो नै हो। फ्याक्टराइज फर्ममा यति नै लेख्ने हो है त। यो भयो हाम्रो सिन्थेटिक डिभिजनको मेथडबाट। अब हजुरलाई होइन अर्को मेथड पनि सिक्न मन छ भने म अर्को मेथड पनि अब यहाँनिर यसलाई एकचोटि हेर्नु हो भने यो अलिकति के भयो, लामो भयो जस्तो देखियो है, अलिकति यो लामो भयो। अब यसलाई मैले केबाट सिकाउँछु भन्दाखेरि हजुरलाई फ्याक्टर थ्योरमबाट। अब हेर्नु है, यहाँसम्म सेम नै हो, यसको यहाँसम्म सेम नै हो, अब यहाँबाट मात्रै अलिकति डिफ्रेन्सेस हुन्छ, त्यो डिफ्रेन्सेस हेर्नु यहाँबाट। अब दिएको चिज के छ त भन्दाखेरि एक्स क्युब दिएको छ हो। एक्स क्युबलाई म यहाँ लेख्छु, x cube minus 4 x square minus 7 x plus 10 छ। अब हामी बिस्तारै यतातिरबाट अगाडि बढ्दै जान्छौँ। अब यो एक्स क्युबलाई मैले अब एक्स स्क्वायर लेख्छु अनि यहाँबाट त्यो जुन यो फ्याक्टरलाई पनि अब मैले युज गर्छु। अब हेर्नु त, यसलाई मैले यहाँनिर एक्स स्क्वायर केही पनि नसोच्ने, सिम्पल, यहाँ क्युब छ भने स्क्वायर लेख्नु, पावर 4 छ भने क्युब, धेरै केही नसोच्नु होइन। कि क्युब छ भने एक्स स्क्वायर लेख्ने अनि यहाँनिर लेख्ने एक्स, त्यो दिएको फ्याक्टरलाई यहाँ लेखिहालिदिने। अब हेर, मल्टिप्लाई गर, एक्स स्क्वायरले एक्सलाई मल्टिप्लाई गर्दा एक्स क्युब हुन्छ अनि एक्स स्क्वायरले यो वानलाई गर्दाखेरि के हुन्छ भन्दा माइनस एक्स स्क्वायर हुन्छ। तर हामीसँग क्वेसनले यहाँ कति दिएको थियो, माइनस फोर एक्स स्क्वायर दिएको थियो। भनेपछि माइनस एक्स स्क्वायरमा कति जोड्यो भने माइनस फोर एक्स स्क्वायर हुन्छ। भनेपछि माइनस एक्समा माइनस थ्री एक्स स्क्वायर जोड्यो भने minus minus plus 3 plus 1 4, so minus 4 x square हुन्छ हो। भनेपछि मैले यहाँ कति लेख्नु पर्यो त भन्दा माइनस थ्री एक्स स्क्वायर लेख्नु पर्यो अनि पछाडिकोलाई चाहिँ जे छ त्यत्तिकै लेखिदियो, माइनस सेभेन एक्स प्लस 10 लेखिहाल। अब अगाडिकोलाई यतिकै केही नचलाऊ, x square minus x minus 1 भइहाल्यो। अब फेरि हेर, यहाँनिर के गर्यो भन्दा 3 भयो, यो एक्स स्क्वायरलाई के गरिदियो भन्दाखेरि थ्री एक्स स्क्वायर छ नि, यो थ्री एक्सलाई एक्स लेखिहाल्यो, ब्राकेटमा एक्स माइनस वान। यो ठ्याक्क एक्सलाई मात्र, नम्बरलाई केही प्रब्लम भएन। यहाँनिर एक्स स्क्वायर थियो, मैले एक्स लेखेँ, ब्राकेटमा एक्स माइनस वान। अब फेरि मल्टिप्लाई गरेर थ्री एक्स इन्टु एक्स गर्दा थ्री एक्स स्क्वायर आयो, माइनस माइनस प्लस हुने भयो, अनि प्लस थ्री एक्स आउने भयो। कति आउने भयो त हामीसँग भन्दा प्लस थ्री एक्स। तर क्वेसनले हामीलाई कति दिएको छ? माइनस सेभेन एक्स। भनेपछि थ्री एक्स माइनस कति गऱ्यो भने नेगेटिभ सेभेन एक्स आउँछ भन्दा माइनस टेन एक्स गऱ्यो भने आउँछ। सो त्यही भएर हामीले यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि माइनस टेन एक्स गर्नु पऱ्यो, पछाडिको प्लस टेन अब एज it is नै रहने भयो। सो एक्स स्क्वायर भयो, अर्को रह्यो यहाँ x minus one minus three x भयो, एक्स माइनस वान भयो। फेरि दुईवटाबाट टेन टेन कमन छ भनेपछि टेन कमन लिएर यो एक्स, यो माइनसले यो प्लसलाई नेगेटिभ वान बनाउँछ। अब फेरि हेर्नु त, एक्स माइनस सबैमा x minus one, x minus one, x minus one common छ, एक्स माइनस वान आयो। यहाँबाट रह्यो के त भन्दा x square minus three x minus ten भयो। अब यो फेरि हेर्नु त, यो जस्तै भयो कि भएन? यो जस्तै भयो। फेरि यहाँबाट त्यही स्टेप रिपिट भनेपछि सिन्थेटिक डिभिजन नै सजिलो रहेछ भन्ने कुरा बुझियो नि, होइन? किनकि यो अलिकति कन्फ्युजिङ छ र इरर हुने चान्सेस अलिकति बढी भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ नगरेर सिन्थेटिक डिभिजनबाट नै जाउँ है। सिन्थेटिक डिभिजन अलिकति लेन्दी देखिएला तर इजी छ बुझ्नको लागि, होइन? सो क्वेसन नम्बर टूमा हेरौँ त, दिएको क्वेसन। अब सबै क्वेसनलाई त्यही नै गर्ने हो है त हामीले। अब यहाँ अहिलेको क्वेसनमा हेर्नु, इक्वल्स टु जिरो दिएको थिएन हामीलाई, इक्वल्स टु जिरो दिएको थिएन नि त, होइन? इक्वल्स टु जिरो दिएको छ त? छैन। भनेपछि हाम्रो एन्सर यहीँ समाप्त भयो। तर इक्वल्स टु जिरो भएको भए यहाँ इक्वल्स टु जिरो गरेर एक्सको भ्यालु निकाल्नु पर्ने हुन्थ्यो। अहिलेको केसमा हामीलाई इक्वल टु जिरो दिएको छैन, त्यही भएर हामीले त्यसलाई यहीँ इन्ड गरिदियौँ। त्यही भएर क्वेसनलाई अलिकति नोटिस गर्नु जरुरी छ। सो पहिला गिभन देखाउँ। Given f of x equals to x cube minus 3x square minus 4x plus 12। दिएको पोलिनोमियललाई यो सपोज गऱ्यौँ भने गिभन एफएक्स इक्वल्स टु यो मान्यौँ भने हेर्नु त, यसको भ्यालु त जिरोसँग इक्वल छ भनेपछि this imply के त भन्दा एफ अफ एक्सको भ्यालु केसँग इक्वल छ त? जिरोसँग इक्वल छ हो। अब के गरौँ भन्दाखेरि here the possible factor constant कति छ यहाँनिर? 12। सो 12को पोसिबल फ्याक्टर निकालौँ। Here possible factors of 12, here possible factor of 12 are 12लाई divide जाने सक्ने नम्बरहरू plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6, plus minus 12। आफैले यो सबैले डिभाइड जान्छ। अब कुन भ्यालु राख्दाखेरि जिरो आउँछ त्यो हेर्न बाँकी हो। अब यहाँनिर हेर्नु त, यहाँनिर एफ अफ वान राखेर जिरो आउँछ त? वान क्युब हुने भयो। यहाँ वान राख्दाखेरि यो सबै वान क्युब वान वान हुने भयो, एक्स जति वानले रिप्लेस हुने भयो। अब माइनस थ्री हो into one square minus four into one plus 12 हुने भयो। यो भनेको one minus three minus four plus 12 हुने भयो। यो जिरो आउने भएन। 12 प्लस वान 13 माइनस यो त सेभेन, यो जिरो आएन, मिलेन। अब माइनस वान राखेर पो मिल्छ कि? माइनस वान राखेर पनि मिल्दैन। माइनस वान राखेर पनि यो भ्यालु हेर्नुभयो भने यो के आउँछ? माइनस वानको क्युब आउँछ, यो माइनस थ्री नै रहन्छ, यो प्लस फोर हुन्छ, प्लस 12, यो अझै पनि जिरो, यो पनि मिलेन। अब टू राखेर पो मिल्छ कि हेरौँ है त। एफ अफ टू राखेर मिल्छ कि? एक्सको ठाउँमा टू आउने भयो भनेपछि यहाँ टू क्युब आउने भयो, minus three into two square आउने भयो, माइनस फोर इन्टु टू आउने भयो, प्लस 12 भयो। सो यो टूको पावर थ्री भनेको एट माइनस थ्री, टूको पावर फोर भनेको कति हो भन्दा फोर हुने भयो, माइनस फोर टू जा एट प्लस 12 भयो। एट र एट क्यान्सल आउट भयो, यो भनेको माइनस 12 प्लस 12 भनेको जिरो आयो। भनेपछि हाम्रो फ्याक्टर्स के रहेछ त? टू रहेछ। त्यही भएर अब हामीले यसलाई इरेज गरेर के लेखिन्छ त भन्दाखेरि एफ अफ टू राखेर हेरौँ त। F of two is equals to राख्दाखेरि कति आयो त? Two cube minus three into two square minus four into two plus 12 आयो। यसले गर्दाखेरि हाम्रो जिरो आयो नि, होइन? र जिरो आयो भने मैले देखाइहालेँ भर्खरै। सो हामीले के भन्न मिल्छ भन्दा x minus two is a factor of given polynomial हो, गिभन पोलिनोमियल। सो अब हामीले पोलिनोमियल अब हामीले के गर्न मिल्छ भन्दाखेरि now using synthetic division, now dividing भनौँ न, now dividing the given polynomial, now dividing fx, the polynomial fx by x minus 2 using के त भन्दाखेरि सिन्थेटिक डिभिजन गरौँ। युजिङ सिन्थेटिक डिभिजन गर्दाखेरि Synthetic division we get, अब हेर्नु त, we get के त भन्दा here ए को भ्यालु कति छ त? एक्स माइनस एसँग कम्पेयर गर्नुभयो भने ए को भ्यालु यहाँनिर 2 छ नि है। अब एक्स क्युबको कोफिसिएन्ट कति छ? 1। एक्स स्क्वायरको कोफिसिएन्ट यहाँ कति छ? -3। अनि एक्सको कोफिसिएन्ट छ -4 र कन्सटेन्टको टर्म छ 1। अब यहाँनिर 2 लेखौँ, यो भयो, कन्सटेन्टलाई यतापट्टि राखौँ होइन। अब यहाँ हेरौँ त, सुरुमा यो 1 एज it is नै आउने भयो, यो 1 भयो, 2 1 जा 2 हुन्छ, -3 प्लस 2 भनेको -1 हुन्छ, 2 1 जा 2 गर्दाखेरि यो कति भयो भन्दाखेरि -2, 2 इन्टु -1 भनेको -2 भयो, -4 माइनस 2 भनेको -6 भयो, यो भनेको -12, यो भनेको 0 भयो। Therefore अब हामीले के भन्न सकिन्छ भन्दाखेरि therefore quotient of x equals to cube छ भने हामीले के गर्ने अरे, यसलाई एक स्टेप घटाएर एक्स स्क्वायर माइनस यो 1 इन्टु एक्स माइनस 6 लेख्नु पऱ्यो। यदि यहाँ 2 हुन्थ्यो भने नेगेटिभ यहाँ 2x लेख्थेँ मैले है। कोसेन्ट भनेको यो भयो, रिमाइन्डर इक्वल्स टु 0 आयो। Therefore हामीले f of x equals to के लेख्न पाइयो त भन्दा अब फ्याक्टर जुन हाम्रो फ्याक्टर के दिएको छ त x minus 2 x is quotient भनेको कति छ यो x square minus x minus 6 अनि प्लस रिमाइन्डर हो, प्लस 0 त भइहाल्यो। मैले यो वाला स्टेप युज गरेकै। अब अहिलेको केसमा मैले सिधै के लेखेको त भन्दा यो लेखेको, मैले यहाँनिर डिभाइजर इन्टु कोसेन्ट यो लेखिनँ किनकि अब यसरी गर्ने, अब घरिघरि त्यो लेखिराख्नु पर्दैन। मैले फर्स्ट क्वेसन चाहिँ बुझाउनका लागि एक्सप्लेन गरेको हो। अब यहाँनिर हेर्नु त, अब यहाँनिर हेर्नु छ भने एफ अफ एक्सको भ्यालु हामीसँग यहाँ कति दिएको छ त भन्दाखेरि 0 दिएको छ नि हैन। एफ अफ एक्सको भ्यालु 0 दिएको छ भनेपछि हामीले के गर्न मिल्छ भन्दा यो एफएक्सको ठाउँमा 0 राख्नु पर्यो अनि यो एक्स माइनस 2 नै हुने भयो। यसलाई फ्याक्टराइज गरौँ त, x square minus x minus multiply गर्दा 6 हुनु पर्यो र माइनस गर्दा कति हुनु पर्यो 1। So x square minus x ब्राकेटमा 3 माइनस 2 माइनस 6 हुने भयो। 0 इक्वल्स टु कति आउने भयो त भन्दा x minus 2 x square minus 3x plus 2x minus 6 हुने भयो। 0 equals to x minus 2 x common आयो x minus 3 plus 2 common आयो एक्स माइनस 3 हुने भयो। यहाँ अगाडिको दुईटाबाट एक्स कमन आएर एक्स माइनस 3 भयो, पछाडिको दुईटाबाट 2 कमन आयो एक्स माइनस 3 भयो हैन। यो भयो। अब 0 इक्वल्स टु के भयो त भन्दा एक्स माइनस 2 भयो, यहाँबाट पनि एक्स माइनस 3, यहाँ पनि x minus 3, so x minus 3 लेख्न पाइयो। यहाँबाट एउटा एक्स बाँकी रह्यो, यहाँबाट एउटा प्लस 2 बाँकी रह्यो भन्ने कुरा बुझ्यो। अब हेर्नु त यो तिनवटा चिजलाई मल्टिप्लाई गर्दा हाम्रो एन्सर 0 आइरहेको छ भने के के आउनु पर्यो त भन्दाखेरि here we must have here either के त भन्दाखेरि either x minus 2 equals to 0 or के त भन्दा x minus 3 equals to 0 हुनुपर्छ or x plus 2 को भ्यालु के हुनुपर्छ 0। कि त यसको भ्यालु 0 हुनुपर्यो, 0 इन्टु यो दुईटा गर्दा 0 आउँछ, कि त कि यो 0 होइन भने यसको भ्यालु 0 हुनुपर्यो कि यो र यो 0 होइन भने हैन। यदि यो पनि 0 होइन भने यो इक्वल टु 0 हुनुपर्यो, किनकि प्रोडक्टमा 0 आउन सक्ने चान्सेस भनेको त यो तिनटामा कुनै न कुनै एउटा त 0 हो। हो त्यही भएर हामीले आइदर अर अर गरेको है त। यहाँबाट हेर्ने हो भने x को भ्यालु 2 आउनुपर्छ, x को भ्यालु यो हो, यो केस राइट हो भने x को भ्यालु 3 हुनुपर्छ, यदि यो केस राइट हो भने x को भ्यालु के आउँदो रहेछ -2 हुँदो रहेछ। So therefore the value of x equals to 2 minus 2 र 3 is our answer भन्ने कुरा हजुरले बुझ्नुभयो। सो हजुरलाई फ्याक्टराइजेसनबाट सबै क्वेसन त्यस्तै नै सोध्ने हो। सो यो क्वेसन पनि हजुरले अब गर्न सक्नुहुन्छ, अगाडि जसरी गरेको थियो त्यसरी नै गर्नुहोला। यो क्वेसन पनि सेम हो, यो क्वेसन पनि सेम टु सेम फर्मेट। अब यो क्वेसन पनि अब हजुरलाई चाहिँ के दिएको छ भन्दाखेरि यसलाई अब ब्राकेट ओपन गरेर हेर्नुभयो भने एक्स प्लस 1 ले ब्राकेट गर्नुभयो भने के हुन्छ भन्दाखेरि एक्स क्युब हुन्छ, माइनस 5x square हुन्छ, प्लस 10x हुन्छ, plus x square bracket open गर्ने, एक्सले सबैलाई मल्टिप्लाई गर्ने एकचोटि यो आयो, अब फेरि 1 ले मल्टिप्लाई गर्ने, 1 इन्टु एक्स स्क्वायर 1 भयो, 1 इन्टु माइनस 5x minus 5x हुन्छ, 1 इन्टु 10 गर्दा 10 हुन्छ, माइनस 12 इक्वल्स टु 0 भयो। अब यो एक्स क्युब भयो, minus 5x square plus x square भनेको माइनस 4x square भयो, प्लस 10x minus 5x भनेको प्लस 5x हुन्छ र 10 माइनस 12 भनेको माइनस 2 इक्वल्स टु 0 भयो। अब यो क्वेसन भनेको फेरि अगाडिको जस्तो नै भयो। Now you can do it I guess. यहाँ y equal to 3 र y equal to 2 दिएको छ, यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ। यहाँ y को ठाउँमा 2 राखिदिउँ, इक्वल्स टु के हुन्छ x cube minus 4 एक्स क्युब माइनस, यसलाई अलिकति यतातिर लिएर आउँ है त। यसलाई यो वाइको ठाउँमा वाइको टू पनि दिएको छ नि त। सो वाइको ठाउँ, यो वाइको ठाउँमा टू राखिदिने, अनि four x square plus x plus eight हुन्छ। यो भनेको x cube minus four x square plus x plus eight छ। यो टूलाई यतातिर लिएर जाने भने minus two equals to zero। Zero यता पनि लेखे पनि हुन्छ, यता लेखे पनि हुन्छ है। अब यो x square minus x cube minus four x square plus x plus six equals to zero भयो। यो हजुरको सेम क्वेसन नम्बर 2 जस्तै भयो। अब यो पनि हजुरले मजाले गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 7 भनेको पोलिनोमियलमा सोध्न सक्ने गाह्रोभन्दा गाह्रो क्वेसन भनेको त्यही मात्रै नै रहेछ। अरू क्वेसन हजुरलाई सोध्दैन, फ्याक्टराइजेसनको टर्म्समा सोध्छ, अरू सोध्दैन भन्नाले अब क्वेसन त जस्तो पनि बनाउनु मिल्छ होइन, तर सोध्यो भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट क्वेसन्स हो भनेर चाहिँ अब हजारवटा क्वेसन छ, हजारवटा क्वेसन गरेर त भ्याइँदैन। मैले चाहिँ 7वटाको चाहिँ मोस्ट प्रोभाबल क्वेसन्सहरू चाहिँ लिएर आएको हो। सो यो भिडियोमा चाहिँ हामी यति नै गरौँ। अब क्वेसन नम्बर नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 20बाट सुरु गर्छौँ, जुन कि यहाँ मैले लेखेर राखिसकेको छु, देख्न सक्नुहुन्छ। सिक्वेन्स एन्ड सिरिजको क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोबाट स्टार्ट गर्छौँ है त। So this much for this video.